बिहानी।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। यसै गरी सबै दर्शक वृन्दहरूलाई 2566औं बुद्ध जयन्तीको पावन अवसरमा निदुखी निरोगी दीर्घायुको मङ्गलमान मैत्री कामना गर्दछु। वैशाख पूर्णिमाको उपलक्ष्यमा वैशाख पूर्णिमाको दिन कति महत्त्व छ भन्ने बारे अहिले हामी छलफल गर्दैछौँ। वैशाख पूर्णिमा भनेको सबैजनालाई अत्यन्तै महत्त्वपूर्ण दिन हो। शाक्यमुनि भगवान बुद्धको जीवनीमा अत्यन्तै महत्त्वपूर्ण तीनवटा घटनाहरू घटेको दिनको रूपमा यो दिन धेरै नै महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ। हामी सबैजनाले थाहै छ, भगवान बुद्ध जन्मिनु भएको नेपालमा लुम्बिनी सालोद्यानमा भन्ने कुरा। लुम्बिनी सालोद्यानमा शाक्यमुनि भगवान बुद्ध जन्मिनु भएको पनि यही वैशाख पूर्णिमाको दिनमा हो। त्यसै गरी त्यहाँ जन्मिने बित्तिकै उहाँले 7 पाइला चालेर धेरै नै महत्त्वपूर्ण एउटा अभिव्यक्ति प्रकाश गर्नुभएको थिए। अग्गो हमस्मिं लोकस्स, जेठो हमस्मिं लोकस्स, सेठो हमस्मिं लोकस्स, अयमन्तिमा जाति नत्ति दानि पुनर्भवो भन्ने अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति उहाँले जन्मिनु हुँदै भएको अवस्थामा नै प्रकाश गर्नुभएको थिए। यो एउटा गाथा पनि भनेर पनि भनिन्छ, पाली भाषामा भएको गाथा हो। यसको अर्थलाई हेर्दाखेरि अग्गो हमस्मिं लोकस्स, म यस लोकमा अग्र छु। त्यसै गरी जेठो हमस्मिं लोकस्स, म यस लोकमा ज्येष्ठ छु। सेठो हमस्मिं लोकस्स, म यस लोकमा श्रेष्ठ छु। किनभने अयम अन्तिमा जाति, यो मेरो जन्म भनेको अन्तिम जन्म हो। नत्ति इदानी पुनर्भव, फेरि मेरो जन्म हुँदैन र पुनर्भव, मेरो पुनर्भव छैन भन्ने कुरा चाहिँ यसबाट जनाइन्छ। बुद्ध श्रेष्ठ हुनुको कारण अथवा चाहिँ यस लोकमा सर्वश्रेष्ठ हुनुको कारण उहाँ फेरि नजन्मिनेको कारणले गर्दा हो। किन नजन्मिँदाखेरि श्रेष्ठ हुन्छ भन्दाखेरि जन्मनु पर्ने नै हामीमा भएको क्लेशद्वारा हो अथवा चाहिँ तृष्णाद्वारा हो। हामीमा धेरै तृष्णा बढी छ भने अथवा क्लेश धेरै छ भने फेरि फेरि यो संसारमा आसक्ति बढ्दै जान्छ। त्यही अनुसार चाहिँ हामी फेरि फेरि यस लोकमा जन्मिने गरिन्छ। यस लोकमा जन्मियो भने धेरै प्रकारका दुःखलाई हामीले सामना गर्नुपर्ने हुन्छ। यस लोकमा भौतिक रूपमा कुनै पनि सुख पनि छन्, तर ती सुखहरू स्थायी रूपमा छैन। त्यसैले भौतिक सुख भनेको साँच्चैको वास्तविक सुखको रूपमा लिन सकिँदैन। जस्तै उदाहरणबाट हामीले हेर्न सकिन्छ, हामीलाई भोक लाग्यो भने धेरै नै मिठो कुनै पनि खाना मनपर्ने, हामी सबैलाई अत्यन्तै मन पराउने र मिठो खाना खायो भनेर त्यो धेरै नै मिठो र धेरै नै मन पराएको खाना खाएर त्यसबाट हामीले कति समयसम्म सुख भोग गर्न सकिन्छ। जति बेला त्यो मिठो खाना हाम्रो पेटमा हुन्छ त्यति बेलासम्म मात्रै त्यसबाट हामीलाई सुख प्राप्त हुने हो। फेरि एकैछिनमा भोक लाग्यो भने पहिले खाएको मिठो खानालाई सम्झेर यस्तो यस्तो मिठो खाना खायो भनेर चाहिँ खाएँ भनेर चाहिँ त्यसबाट सुख प्राप्त गर्न सकिँदैन। फेरि अर्को कुनै पनि खाना त खानु पर्ने भइहाल्छ। त्यसैले सबै प्रकारको लौकिक सुखको स्वभाव भनेको त्यही हो, परिवर्तनशील छ, स्थायी छैन, क्षण क्षणमा परिवर्तन हुन्छ लौकिक सुखको स्वभाव। त्यसैले लौकिक सुख भनेको वास्तविक सुख अथवा साँच्चैको सुखको रूपमा लिन सकिँदैन। तर हामी यो संसारमा कायम हुँदाखेरि त्योभन्दा पनि धेरै प्रकारको दुःखलाई सामना गर्नुपर्ने हुन्छ। यस लोकमा जन्मिँदाखेरि बिस्तारै वृद्ध अवस्थामा पुग्ने हुन्छौँ हामी। वृद्ध अवस्थामा पुगेपछि हामीमा भएको सबै प्रकारका अङ्ग प्रत्यङ्गहरू कमजोर हुँदै जान्छ। आँखाले राम्रोसँग देखिँदैन, कानले राम्रोसँग सुन्न सक्ने अवस्था हुँदैन। त्यसै गरी हाम्रो अनुहार पनि अलिअलि त्यसको सुन्दरता कम हुँदै जान्छ। त्यसै गरी राम्रो कालो कपाल सेतो हुँदै जान्छ र हाम्रो शरीर सबै अङ्ग प्रत्यङ्गहरू कमजोर हुँदै जान्छ। हामीले सोचे जस्तै, हामीले चाहे जस्तै हाम्रो शरीर चलाउन गाह्रो हुन्छ। त्यसैले वृद्धावस्थामा पुग्ने भनेको पनि एउटा दुःखको रूपमा उल्लेख भएको छ। त्यसै गरी धेरै प्रकारका दुःखहरूलाई सामना गर्नुपर्ने हुन्छ। जरापि दुःख भनेको त्यही हो, हाम्रो शरीर क्षण क्षणमा परिवर्तन हुँदै वृद्ध अवस्थामा पुग्ने अवस्थालाई चाहिँ जरापि दुःख भनेर भनिन्छ। त्यसै गरी यस लोकमा जिउँदाखेरि धेरै प्रकारका रोगहरू लाग्न सकिन्छ, त्यसलाई व्याधिपि दुःख भनेर भनिन्छ। कुनै कुनै रोग लाग्यो भने औषधिद्वारा निको गर्न पार्न पनि सकिन्छ, कम गर्न पनि सकिन्छ। तर कुनै कुनै रोग व्याधिहरू औषधिले मात्र पनि निको पार्न सक्दैन। जस्तै क्यान्सरको रोगलाई हेऱ्यौँ भने जति पनि औषधि गरे पनि त्यस रोगलाई चाहिँ निको पार्न सकिँदैन। त्यस प्रकारका रोगहरू पनि लाग्न सकिन्छ। त्यसैले व्याधिपि दुःख यस लोकमा जन्मिँदाखेरि हामीले सामना गर्न पनि दुःखहरूमध्ये एउटा रोगी हुनु पनि एउटा दुःखको रूपमा उल्लेख भएको छ। त्यसै गरी हामीले मन नपराएका व्यक्तिहरूसँग एकैसाथ बस्नु भनेको त्यो पनि एउटा दुःखको कारण हो। अप्रिय सम्प्रयोगो दुःख हो। अप्रिय व्यक्तिहरूसँग सँगै बस्नुपर्ने भयो भने त्यो पनि एउटा ठुलो दुःखको रूपमा उल्लेख भएको छ। त्यसै गरी प्रिय विप्रयोगो दुःख हो। प्रियजनहरूसँग अलग भएर बस्नु त्यो पनि एउटा दुःखको रूपमा उल्लेख भएको पाइन्छ। त्यसै गरी यम्पिच्छं न लभति तम्पि दुःखं, यस श्लोकमा हामीले सोचे जस्तै चाहे जस्तै सबै कुरा यत्तिकै कायम हुँदैन। हामीले नसोचेको कुराहरू धेरै जसो घट्न सकिन्छ। त्यसैले आफूले नचाहेको कुराहरूलाई चाहिँ सामना गर्नु पर्यो भने त्यो पनि एउटा ठुलो दुःखको रूपमा उल्लेख भएको छ। त्यसै गरी मरणमपि दुःखं, हामी सबै मरणशील प्राणी हौँ। त्यसैले एक दिन हामी सबैजना मर्नै पर्छ अथवा चाहिँ मृत्यु हुनै पर्छ। तर हामी सबैजना बाँच्न चाहन्छौँ, जसो भए पनि बाँच्न चाहन्छौँ, मरणबाट चाहिँ हामी डराउँछौँ। तर त्यसरी हामीमा मरणबाट डर भए पनि कुनै पनि दिनमा त हामी मृत्यु हुनैपर्छ। त्यो पनि एउटा दुःखको रूपमा उल्लेख भएको छ। त्यसैले यस संसारमा जन्मिँदाखेरि यस प्रकारका धेरै दुःखहरू सामना गर्नुपर्ने हुन्छ। त्यसैले भगवान बुद्धले अयम अन्तिमा जाति, यो अन्तिम जन्म हो, नत्थि इदानी पुनर्भव, फेरि मेरो जन्म हुँदैन अथवा चाहिँ मेरो पुनर्जन्म छैन। त्यसैले यस लोकमा म अग्र हुँ र श्रेष्ठ हुँ र ज्येष्ठ हुँ भनेर वैशाख पूर्णिमाको दिनमा उहाँ लुम्बिनी सालोद्यानमा जन्मिँदाखेरि उहाँले यस प्रकारको अभिव्यक्ति प्रकाश गर्नुभएको छ। त्यसै गरी हामीले सुनेका छौँ कि हामीलाई विदित नै छ, भगवान बुद्ध अथवा सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गर्नुभएको पनि यसै वैशाख पूर्णिमाको दिनमा हो। बुद्धगयामा सबै क्लेश नष्ट गरी बुद्धत्व प्राप्त गरेको दिन पनि वैशाख पूर्णिमाको दिनमा नै हो। त्यसबेला पनि उहाँले एउटा महत्त्वपूर्ण अभिव्यक्ति प्रकाश गर्नुभएको छ।
अनेक जाति संसारं सन्धाविसं अनिब्बिसं गहकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गहकारक दिट्ठोसि पुनः गेहान काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंकितं विसंखारगतं चित्तं तन्हानं खयमज्जगा भन्ने यो पालीमा भएको एउटा अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति प्रकाश गर्नुभएको थिए। त्यसलाई प्रीतिवाक्य भनेर पनि भनिन्छ, उदान वाक्य भनेर पनि भनिन्छ। त्यसमा उल्लेखित तथ्यहरूलाई राम्रोसँग विचार गर्दाखेरि त्यसमा पनि क्लेश नष्ट गर्नेको त्यो महत्त्वबारे नै उल्लेख भएको छ। यसअनुसार अनेकौँ जन्ममा, अनेक जाति संसार, अनेकौँ जन्ममा संसारमा जन्मिँदै मृत्यु हुँदै यो संसार रूपी गृह निर्माण गर्ने निर्माणकर्तालाई खोज्दै लामो समयसम्म बिताएँ। अहिले मैले यो संसार रूपी गृह निर्माण गर्ने निर्माणकर्तालाई खोज्न पाएँ। त्यसै गरी यस संसार रूपी गृह निर्माण गर्ने निर्माणकर्ताको सबै औजारहरू, सामानहरू पनि भाँचिदिए र सबै तृष्णा क्षय भयो। त्यसैले फेरि दुःखबाट मुक्त भएँ भन्ने कुरा चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको बेलामा पनि यस प्रकारको महत्त्वपूर्ण अभिव्यक्ति प्रकाश गर्नुभएको थिए। यसलाई प्रीतिवाक्य भनेर भनिन्छ। प्रीतिवाक्य भन्नाले बुद्धत्व प्राप्त गर्न साथ उहाँमा अत्यन्त एउटा खुसी चाहिँ उत्पन्न भयो। त्यो खुसी प्रकाश गर्नको लागि नै यस प्रकारको अभिव्यक्ति प्रकाश गर्नुभएको थिए। त्यसै गरी हामी सबैजनालाई थाहा छ, उहाँ 45 वर्षसम्म आफूले बोध गर्नुभएको धर्म प्रचार प्रसार गर्दै सबैजनाको हित सुखको लागि काम गर्दै 80 वर्षको उमेरमा कुशीनगरमा चाहिँ परिनिर्वाण हुनुभएका थिए भनेर। 80 वर्षको उमेरमा परिनिर्वाण भएको दिन पनि यही वैशाख पूर्णिमाको दिनमा परेछ। त्यसबेला पनि परिनिर्वाण हुन अलिकति अगाडि पनि उहाँले एउटा महत्त्वपूर्ण अभिव्यक्ति र धर्मोपदेश उहाँले प्रकाश गर्नुभएको थिए। हन्ददानी व भिक्खवे आमन्तयामि वय धम्मा संखारा अपमादेन सम्पादेत भनेर भिक्षुहरू यो संसारमा भएका सबै संस्कार विनाशशील छ अथवा चाहिँ नष्ट हुन्छ, सधैँ स्थायी रूपमा कायम हुँदैन। त्यसैले सबैजनाले अप्रमादी भएर काम गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि उहाँले चाहिँ यही वैशाख पूर्णिमाको दिनमा चाहिँ प्रकाश गर्नुभएका थिए। यसमा पनि धेरै महत्त्वपूर्ण अर्ती धर्मोपदेश समावेश भएको पाइन्छ। अपमादेन सम्पादित भन्ने यो धर्मोपदेश चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। अप्रमादी हुनु भनेको चाहिँ हाम्रो इन्द्रियलाई संवर गर्नु भनेर पनि भन्न सकिन्छ, अथवा पञ्चकाम सम्पत्तिमा भुलिराख्ने अवस्थामा चाहिँ त्यसैमा आसक्ति भएर त्यसैमा टाँसिएर बस्दाखेरि कुनै पनि बेला दुःखबाट मुक्त हुन मार्ग चाहिँ खोज्न गाह्रो हुन्छ। त्यसैले पञ्चकाम सम्पत्तिमा भुलेर नबस्ने र पञ्चकाम सम्पत्तिमा भुल्ने त्यस्तो स्वभाव छ भने त्यसबाट मुक्त हुनुलाई नै अप्रमादी हुनु भनेर भनिन्छ। अप्रमादी जीव, अप्रमादी भन्ने यो लक्षण अत्यन्तै महत्त्वपूर्ण लक्षण हो। धम्मपदमा फेरि उहाँले चाहिँ यसरी पनि बताउनु भएको छ कि अप्पमादो अमत पदं पमादो मच्चुनो पदं अप्पमत्ता नमीयन्ति ये पमत्ता यथा मता भनेर। अप्रमाद भनेको अमृत पद हो। अमृत पद भन्दाखेरि यहाँ निर्वाण पदलाई भन्ने एउटा पर्यायवाची शब्द हो। अमृत पद भन्दाखेरि दुःखबाट मुक्त हुने अवस्थामा पुग्ने, जसलाई अमृत पद भनेर भनिन्छ। अप्रमादी हुनु भनेको त्यस प्रकारको अमृत पद पाउनु जस्तै हो। अप्रमादी भएर जिउँदाखेरि चाँडै नै दुःखबाट मुक्त हुने शक्ति हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले अप्रमादी भएर जिउने अत्यन्तै महत्त्वपूर्ण एउटा लक्षण हो, गुण हो। त्यो हाम्रो आँखाले चाहे जस्तै आँखाले मन पराएको रूपमा मात्रै टाँसिएर आसक्ति बढाएर बाँच्यो भने त्यसको अन्त्य चाहिँ कहिले देख्न सकिँदैन। एउटा आशा अथवा चाहिँ एउटा कुनै पनि हाम्रो मनमा भएको इच्छा आकाङ्क्षा पुरा भएपछि अर्कै फेरि इच्छा चाहिँ उत्पन्न हुन सकिन्छ। त्यसैले चाहिँ एउटा इच्छा पुरा भएपछि अर्कै, त्यसैले त्यसमा चाहिँ अन्त्य खोज्नु भनेको धेरै गाह्रो हुन्छ। त्यसैले त्यसबाट हामी मुक्त हुनुपर्छ। त्यसै गरी कानले खोज्छ कानलाई मन पराउने आवाज मात्रै, त्यसै गरी नाकले खोज्ने नाकलाई मन पराएको सुगन्धित बास्ना मात्रै, र जिब्रोले खोज्ने मिठो खाना मात्रै, र शरीरले खोज्ने चाहिँ शरीरलाई सुख स्पर्शदायी कुनै पनि स्पर्श मात्रै खोज्ने हो। त्यसरी पञ्चकाम सम्पत्तिमा भुलेर आसक्ति बढाएर चाहिँ हाम्रो जीवन बित्यो भने कुनै पनि बेला दुःखबाट मुक्त हुने मार्गमा लाग्न सकिँदैन। त्यसैले अप्रमादी भएर बाँच्नु, अप्रमादी भएर जिउनु अत्यन्तै महत्त्वपूर्ण लक्षण अथवा गुणको रूपमा यस गाथामा पनि उल्लेख भएको छ। त्यसैले अप्रमादेन सम्पादेत, अप्रमादी भएर जिउनु, अप्रमादी भएर काम गर्नु भनेर भगवान बुद्धले अन्तिम अवस्थामा पनि यही धर्मोपदेश हामीलाई दिनुभएको छ यही वैशाख पूर्णिमाको दिनमा। त्यसैले वैशाख पूर्णिमा भनेको अत्यन्तै महत्त्वपूर्ण दिन हो। मैले पहिले नै उल्लेख गरे अनुसार बुद्ध जीवनीमा अत्यन्तै महत्त्वपूर्ण तीनवटा घटनाहरू घटेको दिन। तर हामीले सोच्न सकिन्छ कि सिद्धार्थ गौतम बुद्धको उत्पत्ति भनेको मङ्गल कारण हो। त्यसै गरी बुद्धत्व प्राप्त पनि एउटा मङ्गल कारण हो। तर उहाँको परिनिर्वाण अथवा चाहिँ उहाँको निधन भनेर भन्न पनि सकिन्छ, निधन र दिवंगत हुनु त्यो कसरी मङ्गल कारण हुन सकिन्छ? भगवान् बुद्ध जस्तै सर्वश्रेष्ठ मानव, महामानवको निधन कसरी मङ्गल कारण हुन सकिन्छ भनेर पनि विचार गर्न सकिन्छ। त्यसबारे सोचेर हेर्दाखेरि अथवा विचार गरेर हेर्दाखेरि भगवान् बुद्धलाई पनि कुनै पनि आफ्नो जीवन कायम हुँदा अथवा जीवित हुँदै रहँदाखेरि शारीरिक रूपमा आउने धेरै प्रकारका दुःख कष्ट सहनुपर्ने हुन्छ, दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। हामीलाई थाहा नै छ कि उहाँको अन्तिम अवस्थामा रक्त अतिसारको रोग लागेको अवस्थामा उहाँको मनमा मानसिक रूपमा कुनै प्रकारको वेदना अथवा दुःख कष्ट नभए पनि उहाँको शरीरलाई धेरै नै वेदना अथवा दुःख कष्ट भएको अथवा भोग्नुपर्ने अवस्था परिस्थिति आएको कुरा चाहिँ हामीलाई थाहा भयो। उहाँले भन्नुहुन्छ कि मलाई अति नै प्यास लागेको छ, मेरो शरीरलाई धेरै ठुलो वेदना आइरहेको छ, दुखेको छ शरीर भने चाहिँ उहाँले त्यस अवस्थामा चाहिँ भन्नुभएको। त्यसैले सबै क्लेश नष्ट गर्नुभएका भगवान् बुद्धलाई मानसिक रूपमा कुनै प्रकारको दुःख कष्ट भोग्नुपर्ने छैन, तर शरीर कायम हुनुजेलसम्म शारीरिक रूपमा आउने कुनै पनि प्रकारको दुःख कष्ट छ भने त्यो दुःख कष्ट पनि भोग्नुपर्ने हुन्छ। तर परिनिर्वाण भएपछि फेरि जन्मिँदैन, किनभने सबै प्रकारको क्लेश उहाँले नष्ट गर्नुभएको छ, तृष्णा क्षय गर्नुभएको छ। तृष्णा आसक्ति क्षय भएपछि फेरि जन्मिँदैन। त्यसैले फेरि नजन्मेपछि कुनै पनि प्रकारको दुःख कष्ट भोग गर्नुपर्ने छैन। तर बाँचुन्जेलसम्म शारीरिक रूपमा मनमा सबै क्लेश नष्ट भए, मनको सबै क्लेश नष्ट भए पनि, मनमा कुनै पनि प्रकारको क्लेश नभए पनि शरीर कायम हुनुन्जेलसम्म चाहिँ सबै प्रकारको कायिक रूपको दुःख कष्ट भोग्नुपर्ने हुन्छ। त्यसैले परिनिर्वाण हुँदाखेरि उहाँको शारीरिक दुःख कष्ट पनि अन्त्य हुन्छ। त्यही भावले गर्दा चाहिँ, त्यही धारणाले गर्दा बुद्धको परिनिर्वाण एउटा मङ्गल कारणको रूपमा चाहिँ उल्लेख भएको छ। यसरी भगवान् बुद्धको जीवनमा अत्यन्तै महत्त्वपूर्ण घटनाहरू घटेको दिनको रूपमा यो वैशाख पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा मान्न सकिन्छ। त्यसैले यस दिनमा यस प्रकारको धर्मोपदेश दिन पाउँदा हामीलाई पनि धेरै खुसी लाग्यो र यस प्रकारको धर्मोपदेश प्रचार प्रसार गर्ने इमेज टिभीका सबै परिवारजनहरूलाई पनि निदुख निरोगी दीर्घायुको कामना गर्दछु। त्यसै गरी सबै दर्शक वृन्दहरूलाई पनि निदुख निरोगी र दीर्घायुको मङ्गलमैत्री कामना गर्दै सबैलाई भलो नै होस्, कल्याण नै होस् भन्ने धारणा राखेर यो धर्मोपदेश यही टुङ्ग्याउँछु। भवतु सब मङ्गलम।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 30 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 13 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष द्वादशी तिथि, हस्ता नक्षत्र, वज्रयोग, बालवकरण, आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह गर्ने, पसल खोल्ने र जग राख्ने कार्यका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम सुरु गर्नुभयो भने त्यसबाट भविष्यमा सोचे अनुसारको प्रतिफल प्राप्त नहुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण कामहरू, दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामहरू छन् भने सकेसम्म त्यसलाई आजको दिनमा सुरु नगर्दा राम्रो हुनेछ। त्यसै गरी आजको दिनमा पेटमा केही गडबडीहरू, समस्याहरू सिर्जना हुन सक्छन् र आम्दानीको क्षेत्रमा पनि केही गिरावट आउन सक्छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था सिर्जना हुन सक्छ र आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। शत्रुहरूले केही दुःख दिन सक्छन्। शत्रुहरूले आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि भाँजो हालेर त्यस्ता कामहरूलाई रुकावट गराइदिन सक्छन्। त्यसतर्फ पनि चनाखो हुनुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू अथवा पुरा हुन नसकेका कामहरू पुरा हुने अवस्था रहेको देखिन्छ भने मित्रजनहरूको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोगले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिने अवस्था रहनेछ भने मनमा पनि सकारात्मक विचारहरू उदय हुनेछन्। त्यस्ता कुराहरू प्रभाव हुनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ र धन आगमनको क्षेत्रमा पनि अनुकूल अवस्था रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ, विवादहरू सिर्जना हुन सक्छन्, मनमा नकारात्मक विचारहरू पनि प्रवेश हुन सक्छन्। त्यसै गरी दाम्पत्य जीवनमा केही खटपटीहरू सिर्जना हुन सक्छन् र स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताहरू, केही चुनौतीहरू देखा पर्न सक्छन्। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरूमा बाधा व्यवधानहरू सिर्जना हुने, अवरोध सिर्जना हुने र कुनै महत्त्वपूर्ण अवसरहरू पनि त्यसबाट पनि वञ्चित हुनुपर्ने अथवा त्यस्ता अवसरहरू गुम्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही सजग बनेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि विशेष रूपमा नियन्त्रण गरेर बोल्नुहोला, किनभने तपाईँले बोलेका सही कुरालाई पनि बङ्ग्याएर गलत अर्थ निकाल्ने प्रयास गरिनेछ, जसको कारणले गर्दाखेरि तपाईँका कुराहरूको गलत अर्थ लाग्नेछ। त्यसै गरी परिवारमा पनि केही अशान्ति सिर्जना हुन सक्छ, छिमेकीमा विवाद हुन सक्छ, आफन्तहरूले धोका दिन सक्छन्। तपाईँको महत्त्वपूर्ण काममा पनि कसैले साथ नदिँदाखेरि मनमा पनि खिन्नताको अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा उमङ्ग उत्पन्न हुनेछ। शरीरमा स्फूर्ति र मनमा उमङ्गको अवस्था सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभएको छ अथवा गर्ने योजनामा हुनुहुन्छ भने त्यसबाट अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ र विभिन्न खालका विवादहरूबाट, मुद्दा मामिला झैझगडाहरूबाट पनि मुक्ति पाउने अवस्था रहेको छ भने शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरूलाई सम्पन्न गर्नको लागि आजको दिनमा सफल भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका नयाँ नयाँ अवसरहरू सिर्जना हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ, तार्किक क्षमतामा बढोत्तरी हुनेछ। त्यसैगरी आफ्ना कामहरूले प्रशंसा पाउनेछन्। कसैको दिएको जिम्मेवारीहरूलाई सहजताका रूपमा अथवा सफलतापूर्वक पुरा गर्न सकिनेछ र नयाँ खालका अवसरहरू, नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आफन्तजनसँग लामो समयदेखि भेट हुन नसकेका आफन्तजनहरूसँग पनि भेटघाट हुने अवसर जुर्नेछ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आय आर्जनमा अथवा आम्दानीको अवस्थामा वृद्धि हुनेछ। त्यसैगरी खर्चमा नियन्त्रण हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले गरेका कामहरूले पनि उचित मूल्याङ्कन हुनेछ र शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै हर्षित हुनेछ, आनन्दित हुनेछ। यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ। त्यसैगरी दाम्पत्य जीवन अथवा विपरीत लिङ्गीको सहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा पनि सफलता सिद्धि गर्न सकिने अवस्था रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट दण्डित हुनुपर्ने अवस्था, कानुनी रूपमा चाहिँ विवादमा आउनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि कुनै महत्त्वपूर्ण कामहरू गर्दाखेरि अथवा निर्णय लिनु पूर्व त्यसको कानुनी पक्ष अथवा वैधानिक पाटोलाई पनि ध्यान दिएर त्यस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुहोला अथवा सबैसँग समन्वय गरेर सबैसँग सल्लाह सुझाव लिएर मात्र कुनै निर्णय लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णय आजको दिनमा विवादित बन्न सक्छ, धनमाल चोरी हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्ना सुरक्षा प्रबन्धहरूलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। आफ्नो जीवनशैली, खानपान अरू कुराहरूलाई पनि ध्यानमा दिएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। त्यसै गरी भ्रमणको, यात्राको योग रहेको देखिन्छ। रोमाञ्चक रूपमा आफ्ना कामहरू सम्पन्न हुनेछन्। त्यसै गरी राम रमाइलोमा संलग्न भइनेछ। सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइनेछ। धार्मिक कार्यहरूमा सहभागी भइनेछ। मनमा धार्मिक भावना अथवा सेवामूलक भावको उदय हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरूले दीर्घकालीन रूपमा पनि फाइदा पुर्याउनेछन्। त्यसकारणले गर्दाखेरि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि अनुकूल रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू, गरेका निर्णयहरू केही विवादित हुन सक्छन् अथवा मनमा पनि के गरौँ के नगरौँ खालको अत्यन्तै द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ, मन बेचैन हुनेछ र नकारात्मक विचारहरूको प्रभाव ज्यादा हुनेछ मनमा पनि। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्रमा पनि केही मेहनत अनुसारको प्रतिफलहरू देखा नपर्ने, शत्रुहरूलाई जित्न नसकिने अथवा उनीहरूको कारणले गर्दाखेरि आफू पछि परिने अवस्था पनि रहेको हुनाले गर्दाखेरि शत्रुहरूप्रति पनि चनाखो भएर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा केही खटपटहरू सिर्जना हुन सक्छन्, असमझदारीहरू सिर्जना हुन सक्छन्। त्यसै गरी व्यापार व्यवसायमा पनि केही खालका चुनौतीहरू देखा पर्न सक्छन् अथवा आर्थिक रूपमा केही असहजताको स्थिति हुन सक्छ। अनावश्यक रूपमा खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। यात्राको क्रममा केही कष्टकर्ताहरू झेल्नुपर्ने अथवा विभिन्न खालका अप्ठ्याराहरूको सामना गर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि यात्राको क्रममा पनि केही सजग भएर, होसियार भएर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कामहरूले दीर्घकालीन रूपमा पनि प्रभावमा पार्नेछन्। तपाईँका विरोधीहरूले गरेका कामहरूबाट अन्ततोगत्ता तपाईँलाई नै फाइदा हुनेछ। शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै हर्षित हुनेछ, उमङ्ग उत्पन्न हुनेछ। त्यसै गरी काम गर्ने उत्साहमा वृद्धि हुनेछ, उमङ्गमा वृद्धि हुनेछ। थोरै मेहनतमा पनि धेरै उपलब्धि हासिल गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरहरूले पनि आजको दिनमा पछ्याउनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार कुनै राशिलाई शुभ फल छ त कुनै राशिलाई अशुभ फल छ। अशुभ फल भए पनि आफ्ना कर्महरूबाट त्यसलाई शुभ फलमा रूपान्तरण गर्न सकिन्छ अथवा त्यो अशुभतालाई, त्यो नकारात्मकतालाई केही कमी गराएर सकारात्मकतालाई अभिवृद्धि गर्न सकिने भएको हुनाले गर्दाखेरि कर्महरूमा पनि ग्रहहरूको प्रभाव निर्भर हुने हुनाले आफ्ना कर्महरूलाई पनि सकारात्मक अथवा ऊर्जाशील बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ फलमा केही कमी आएर शुभ फलले अझै बढी प्रभाव देखाउनेछन्। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। वास्तुशास्त्र अनुसारले हजुरको घरमा कस्तो प्रकारको कलर लगाउनु पर्दछ, रङ्ग कस्तो प्रकारको लगाउनु पर्दछ भन्ने एउटा जिज्ञासा आयो। कुनै भक्त सज्जन वृन्दले फोन गर्नुभयो, गुरु म घर बनाउँदैछु, मैले कस्तो प्रकारको कलर लाउनु पर्यो, मेरा कोठामा कस्तो कलर हुनु पर्यो, गेटमा कस्तो प्रकारको कलर हुनु पर्यो र मेन गेटमा कस्तो प्रकारको कलर हुनु पर्यो, यो हजुरले बताइदिनु पर्यो भन्नु। बिहानकै हिजोकै कुरा हो। र मैले भने हेर्नुहोस्, अब हजुरलाई मात्रै होइन, समय पाबन्दी छोटो छ, बिहान 6:30 बजे इमेज च्यानललाई हेर्नुहोस्, त्यहाँ चाहिँ हजुरको रङ्ग अनुसारको, म वास्तुशास्त्र अनुसारको हजुरलाई मात्रै होइन कि विश्व ब्रह्माण्डका जति पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ नि हुने प्रकारको किसिमको म चाहिँ नि यस्तो प्रकारको एउटा कार्यक्रम चलाउँछु कि त्यो कार्यक्रमद्वारा हजुरहरू विश्व ब्रह्माण्डमा रहनुभएका सबै व्यक्तिको लागि घर, जग्गा जमिनहरू या लत्ता कपडाहरू कस्तो लगाउनुपर्छ र कस्तो सिगार पेटार गर्नुपर्छ भन्ने कुरा म चाहिँ नि वर्णन गर्छु भनेको थिएँ। र अब समयको पाबन्दी छोटो छ र अब गर्न गइरहेको छु। यहाँहरूले सावधान भएर सुनिदिनु होला। जसरी यहाँहरूको घर बनाउने, जुन घडेरै किन्ने व्यक्ति, घर बनाउने व्यक्ति हुनुहुन्छ, यहाँको मेष राशि पर्यो र यदि मेष राशिको जातकको घर छ, यदि लालपूर्जामा लोकनाथ भन्ने नाउँ छ, चुच्चे चोला अश्विनी भन्ने नक्षत्र परेको छ भने यी व्यक्ति चाहे रामे श्यामे जोसुकै होस्, यी व्यक्तिहरूले रातो कलरको चाहिँ नि घरमा रङ लगाउनु पर्यो। यो रङ लगाउँदाखेरि मङ्गल खुसी हुन्छन् र यहाँको स्वामी प्रसन्न भइसकेपछि के हुन्छ त भन्दाखेरि मर्ममङ्गल सर्वमङ्गल, आफ्नो गुरु गोविन्द प्रसन्न भइसकेपछि यहाँलाई दुःख भन्ने वस्तु केही पनि हुँदैन। त्यस कारणले मेष राशि भएका जातकले पूजा कोठामा होस्, मेन गेटमा भयो, कपडा भयो, घरको रङ भयो, रातै रातो भने होइन नि। फेरि यहाँलाई लाग्ला कि पूजा कोठा रातो, किचन रातो, अनि त्यहाँबाट सुत्ने चाहिँ हजुरको चाहिँ बेडरुममा रातो, रातै रातो, त्यो होइन। यसो हेर्दाखेरि पट्टीमा अनि त्यो घरको चाहिँ के त भन्दाखेरि त्यो टपहरू अनि त्यो बुर्दाहरू बनाएको हुन्छ, कसैले स्वस्ति बनाएको हुन्छ, कसैले पानबुटे बुर्दा बनाएको हुन्छ, त्यस्तोहरूमा चाहिँ नि रातो रङ होस्, त्यसमा म्याच गर्ने अनेक प्रकारको रङ होस्, तर कालो रङ भने नलाउनुहोस्। जसको मेष राशि छ त्यो जातकलाई वास्तुशास्त्र अनुसारले कालो रङ राम्रो हुँदैन। अब विश्व ब्रह्माण्डमा जति वृष राशिका व्यक्ति हुनुहुन्छ, यहाँहरूको घरको कलर सुन्नुहोस्, वास्तुशास्त्र अनुसारले यहाँले चाहिँ व्हाइट, सेतो, कपुर कलर, सिल्भर कलर यहाँले लाउन सक्नुहुन्छ। र वृष राशिको जातकको लागि यहाँले धेरै येलोको यानि पहेँलोको प्रयोग नगरिदिनु होला। किन शुक्र र बृहस्पतिको वास्तुशास्त्र अनुसारमा तालमेल मिल्दैन। गुरुले पहेँलो लाउनुहुन्छ, ध्यौत वस्त्राणी, उपरि वस्त्राणी च पितम, धोती या माथिको वस्त्र पनि पहेँलो हुन्छ। शुक्राचार्य दैत्यका गुरु चाहिँ नि ध्यौत वस्त्राणी, उपरि वस्त्राणी अपि श्वेत भनेको तल माथि नै उहाँको चाहिँ कपडा के हुन्छ, सेतो हुन्छ। त्यस कारणले सेतोलाई पहेँलो चाहिँ नि म्याच गर्दैन। अब हामी जाउँ मिथुन राशिको जातकमा जाउँ। मिथुन राशि जातक र हाम्रो कन्या राशि जातकको एउटै कलर, एउटै स्वभाव, एउटै देवता, एउटै उपासना भएका कारणले यहाँले पनि हरित भनेको हरियो हरियो कलर चाहिँ नि कतै न कतै होस्। र यहाँहरूलाई विशेष गरेर बुध स्वामी भएका जातकलाई चित्रकार भनेको चित्रमा धेरै प्रकारको कलरहरू चाहिँ नि युज गर्नुपर्छ, त्यस्तै प्रकारको कलरहरू यहाँले लगाउन सक्नुहुन्छ। र अब गइसकेपछि मिथुन र कन्याको वर्णन गरियो। अब गइसकेपछि कर्कट राशिलाई पनि चन्द्रमा उज्यालो वर्णको चाहियो, कालो यहाँलाई राम्रो हुँदैन। अब सिंह राशिको जातक जातिकालाई भने रातो वर्ण उहाँलाई राम्रो हुन्छ। र तुला राशि, यता हामीले कन्याको मिथुनकै बेला भनिसकेका छौँ, तुला राशि र वृष राशिको पनि एउटै सम्बन्ध जस्तो, एउटै रुख माथि गएर चोके पर्यो, एउटै हो तल, यही हेरिबक्स्यो न, तल एउटै छ माथि गएर चोके पर्यो। यो वृष राशि हो, यो तुला राशि हो। मूलमी विष्णु देवानाम यत्र धर्म सनातन, यो मूल त एउटै छ नि, यसलाई पनि सेतै चाहियो, सिल्भरै चाहियो, उज्यालो बढाउनै चाहियो। अब हामी जाउँ वृश्चिक राशितर्फ। वास्तुशास्त्र अनुसारमा मेष राशि र वृश्चिक राशिको पनि स्वामी एउटै हो र मेष राशि जस्तै यो पनि जान्नु। र धनु राशि र मीन राशि वास्तुशास्त्र अनुसारले बृहस्पति गुरुका राशि भएका कारणले यहाँहरूले पनि पहेँलो चिजहरू यहाँलाई शुभ राम्रो हुन्छ भने पहेँलोमा धेरै सेतो चाहिँ प्रयोग नगर्नुहोस्। जसरी पहेँलोमा सेतो मिलेन, सेतोमा पहेँलो मिलेन। अब आउनुहोस् हामी जाउँ वास्तुशास्त्र अनुसारमा। हो यो ज्योतिषको कुरो, तर हामीलाई रङ कलर घर घडेरीमा के लाउने भन्ने चाहिँ धेरै भक्तहरूको जिज्ञासा हुन्छ क्या। त्यो कारणले चाहिँ नि मकर र कुम्भ राशिका जातक जातिका यानि छोरा मान्छे या छोरी मान्छे, वृष ब्रह्माण्डमा एउटा छोरो छ, एउटा छोरी छ, एउटा मेल छ, एउटा फिमेल छ।
हात्तीदेखि कमिलो पर्यन्त यो संसारको सृष्टि क्रममै यस्तो रहेछ कि यो सृष्टि क्रममा नै मेल र फिमेलद्वारा नै यो सृष्टि हुने भएका कारणले प्रभु परमात्मा भगवानका देखि नै अहिलेसम्म यस्तो चाहिँ नि यो परमात्माले सृष्टि गरिदिनु भएको। र यो मकर राशि र कुम्भ राशिको लागि भनेको कालो निलो। अब घरको घर कालै कालो बनाउनु मिल्ला त? मिल्दैन। यानि त्यस्तै प्रकारको रङ कतै मिलोस्, शुभ होस्, यहाँलाई निलो होस्, यहाँलाई खैरो राम्रो हुन्छ, खैरो लगाउन सक्नुहुन्छ यहाँले। हल्का धेरै रातो, धेरै पहेँलो, धेरै सेतो यहाँले पार्नुहुन्न। र यहाँको अन्तिम राशि धनुमा गाभिएको छ, तैपनि धनु राशि अन्तिम राशिवालाको मीन राशिले भन्नुहोला मेरो त गुरुले पालै दिनु भएन, बालै दिनु भएन भन्नुहोला। यहाँको आइसकेको छ। पुनः यहाँलाई एक्स्ट्रा के त भन्दाखेरि यहाँलाई चाहिँ नि के भन्छ, बोनस पो भन्छ के अरे होइन, यहाँलाई बोनस। यहाँको घरलाई चाहिँ नि यहाँले पहेँलो कलर गर्नुहोस्, धेरै सेतो वस्त्र यहाँले चाहिँ धारण नगर्नुहोस्। र कुनै चिजहरू केही सकिएन भने एउटा चाहिँ नि पहेँलो ढुङ्गा सकिएन सुन भने पञ्चै धातुमा भए पनि चोरी अम्लामा मात्रै धारण गर्नुभयो भने पनि यो मीन राशि र धनु राशिका जातकलाई भने साह्रै सफलता मिल्छ, साह्रै राम्रो हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।